दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना सज्जनवृन्द, आजको विशेष नयाँ ज्योतिषीय कार्यक्रममा विशेष गरिकन साल 2082 सालको नयाँ नूतन वर्ष सँगसँगै विशेष गरिकन कुम्भ राशि हुने महानुभावहरूका लागि अत्यन्त बलवान बन्दैछ भाग्य केही हदसम्म सज्जनवृन्द। त कुन कुन क्षेत्रमा सफलता मिल्दैछ कुम्भ राशि हुने जातक जातिकाका लागि र वैशाख महिना 2082 साल पुरै वर्ष के कस्तो रहला, उन्नतिकारक, लाभकारक, हानिकारक, कुन कुन कुरामा सावधानी अपनाउनु पर्नेछ त्यसको विषयमा सोलुसन पनि मैले बताउनेछु आजको कार्यक्रममा। त दर्शकवृन्द कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। कुम्भ राशिलाई उसो त शनिको प्रभाव विशेष रहनेछ 2082 सालमा, यानि साल 2082 सालसँगै सन् 2025। विशेष गरिकन कुम्भ राशि हुने महानुभावहरूका लागि शिक्षा क्षेत्र, लभ लाइफ, रिलेसनसिप, त्यसपछिबाट पार्टनरसिपमा गरिएका कर्महरू के कस्तो रहला त्यसको विषय मुख्य जिज्ञासा र वैदेशिक यात्रामा सफलता असफलता र गरिएका कर्महरूले कतिको सक्सेस पोइन्टमा पुग्नेछन् त त्यसको विषयमा पनि चर्चा हुनेछ। विशेष गरिकन कुम्भ राशि हुने जातक जातिकाका लागि नयाँ वर्षको सुरुवात भइसकेको छ। सुरुवात सँगसँगै उसो त केही ग्रहहरूले उच्च स्थिति हासिल गरेका छन्। विशेष गरिकन कुम्भ राशि हुने महानुभावहरूका लागि एकदमै शुभ फलको प्रभावले गरिएका कर्महरू पनि शुभ बन्नेछन् कुम्भ राशि हुने महानुभावहरूका लागि। त यहाँनिर वैशाख महिनामा सूर्य ग्रह जो ब्रह्माण्डका अधिष्ठाता ग्रह जुन सूर्य ग्रह अत्यन्त शुभकारक ग्रह, यहाँनिर सूर्य ग्रह उच्च स्थितिमा देखा परेका छन् कुम्भ राशि हुने महानुभावका लागि। त विशेष गरिकन वैशाख महिना सूर्यले मालामाल पनि बनाउनेछ। हजुरको कार्यक्षेत्र, त्यसपछिबाट सन्तान क्षेत्र, पुत्र र त्यसपछिबाट विशेष गरिकन हजुरको अनुहारको तेज, चमक, हर प्रकार स्किन सम्बन्धीको कुनै समस्याबाट तपाईँको झेलिराख्नु भएको थियो या तपाईँको चाहिँ कुनै पनि टच टेन्सन कसैले दिइराखेका थिए हजुरलाई भनेपछि शुभकारक स्थिति देखा पर्नेछ। उसो त कुम्भ राशिका जातक जातिकाका लागि केही वर्ष यताको स्थिति हेर्दाखेरि त्यति शुभ फल त्यति राम्रो मिलेको छैन। केही पर्सेन्ट व्यक्तित्वहरूलाई मात्र शुभ फल मिलेको छ, अन्य व्यक्तित्वहरूलाई आंशिक रूपमा मात्रै मेहनत गरे अनुसारको फल मिल्दै आइराखेको छ। त यहाँनिर शनिको शान्ति गर्नुपर्ने विशेष रूपमा देखिन्छ। हजुरहरूले शनिबारको दिनमा अत्यन्त पवित्र रहनुपर्ने पनि छ। विशेष गरिकन दाम्पत्य जीवनमा केही खटपटका स्थितिहरू आउन सक्छन्। एकदमै सम्बन्धमा प्रगाढता ल्याउने कोसिस अवश्य पनि गर्नुहोला यदि विवाह गरिसक्नु भएको छ भनेपछि। र यतापट्टि लभ लाइफ रिलेसनसिपमा रहनुभएका व्यक्तित्वहरूका लागि चाहिँ विशेष शुभकारक आनन्ददायक रहने नै छ। केही शनिले यात्राहरू हिँडडुल हजुरहरूका लागि केही लङ टुरको स्थिति पनि बनाउनेछन् शनिले वैशाख महिनामा। सज्जनवृन्द अत्यन्त सावधानी सजगताका साथमा अगाडि बढ्नुपर्ने रहेको छ। विशेष भाग्य बलवान नै देखिन्छ। उसो त कुम्भ राशिका व्यक्तित्वहरूका लागि समग्रमा वार्षिक रूपमा भन्दाखेरि यहाँनिर हजुरको ग्रहहरू मध्यम खालका देखा पर्नेछन् सज्जनवृन्द। विशेष गरिकन केही एकदमै मेहनत धेरै गर्नुपर्ने देखिन्छ। यहाँनिर कठिनाइहरू, बाधाहरू उपस्थित होइदिन सक्छन्, त्यसलाई सामना गर्नुपर्नेछ, जुझ्नुपर्नेछ ती सङ्घर्ष कठिनाइहरूसँग कुम्भ राशिका जातक जातिकाहरू। सफलता गर्छु भनेर अगाडि बढ्दा बढ्दै पनि कहिलेकाहीँ आँच ल्याउने व्यक्तित्वहरू शत्रुको भय बन्दिन सक्छ, त्यसमा पनि एकदमै सतर्क रहनु कुम्भ राशि हुने महानुभावहरू र व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू, अन्य कल कारखाना, मिडिया क्षेत्रमा काम गर्ने जातक जातिकाहरूका लागि चाहिँ शुभकारक छ। अब यहाँनिर जातक जातिका भनेको के हो गुरु भनेर सोध्दै हुनुहुन्थ्यो एकजना।
भक्तले। त यसको विषयमा पनि प्रश्न पारौँ। जातक यानि जेन्ट्स छोरा मान्छेलाई हामीले जातक भनिन्छ भनेपछि लेडिज छोरी मान्छेलाई विशेष गरिकन जातिका भनिन्छ सज्जनबिन भन्ने गर्दछौँ। त्यो भएका कारणले विशेष गरिकन हजुरहरू यसमा चाहिँ अन्यथा नलिनुहोला। र विशेष कुम्भ राशि हुने महानुभावहरूका लागि वैशाख महिनामा अत्यन्त राम्रो केही स्थिति पनि बनाइदिएका छन्, जुन साथसाथ शनि ग्रहले, त्यसपछि राहुले पनि ताण्डव मचाउने नै छन्, राहु ग्रहले, साथमा बुध यानि जो बुद्धि हजुरको बुद्धिलाई तीक्ष्ण पनि तुल्याउने छन्। कहिलेकाहीँ त्यही बोलीको प्रभावले केही हदसम्म पछि दुई कदम पछि हट्नुपर्ने स्थिति पनि बन्दिन सक्छ। अत्यन्त सावधानी रहनु, धेरै चतुरै नगरिकन हजुरहरू अगाडि बढ्नुपर्नेछ। विशेष गरिकन साथमा शुक्रले केही हदसम्म सुखकारक पनि बनाउनेछन् भनेपछि केही हदसम्म बाधा पनि अवश्य पनि दिलाएका छन्, सतर्कता अपनाउनु पर्ने देखिन्छ। उसो त कुम्भ राशि हुने महानुभावहरूका लागि शनिको प्रभाव एकदम गहिरो देखिएको छ। अन्त्य साढे सातीको तगडा एकदमै मजबुत परिस्थितिहरू आइदिन सक्छ, जसलाई एकदमै हजुरहरूले हेलचक्राइ नगरिकन आर्थिक लेनदेन गर्दाखेरि, आर्थिक रूपमा कुनै पनि इन्भेस्ट गर्दाखेरि, चाहे त्यो सेयर मार्केट किन नहोस्, चाहे सर्टेन मार्केट किन नहोस्, छोटो समयका लागि गरिने लगानीमा पनि हजुरले कसैलाई या ऋण दिँदाखेरि या तपाईँको चाहिँ लोन लिनबाट सकभर जोगिनु होला सज्जनबिन, दिन पनि जोगिनु होला र आफूले स्वयंले लोन लिन पनि एकदम जोगिनु, ऋण दिँदाखेरि पनि जोगिनु। यी दुईटा कुरामा अत्यन्त सतर्क रहिकन हजुरले राम्रो तरिकाले एनालाइसिस नगरिकन कोही पनि व्यक्तिलाई नबुझिकन नदिनु होला। कदापि पनि फसिने डर देखिएको छ यहाँनिर 2082 सालमा धन सम्बन्धीको कारोबारमा सज्जनबिन होसियार रहनुपर्नेछ। अब वैशाख महिनाको कुरा गर्दाखेरि मङ्गल ग्रह राम्रो छन् हजुरहरूका लागि, अत्यन्त शुभकारक फल बेनिफिट मङ्गलले दिनेछन् जो भूमिका पुत्र हो। शरीर तातो रहन सक्छ, एकदम हिट रहन सक्छ, दिमाग गरम रहन सक्छ, अत्यन्त सावधान रहनुहोला। बोल्दाखेरि झट्ट पारेर तपाईँको चाहिँ त्यही बोलीले कैयौँ सम्बन्धहरूलाई जोड्छ त त्यही बोलीले कम्युनिकेसन सिस्टम नै बन्द गरिदिन्छ। त एकदमै बोल्दाखेरि पनि सावधान। यहाँनिर फोर्थ हाउसमा वैशाख महिनामा विशेष गरिकन वर्षको सुरुवाती चरण सँगसँगै बृहस्पति देवगुरु जो शालीन भद्र भलादमी ग्रह रहेका छन्, त्यो ग्रहको प्रभाव पनि केही हदसम्म हजुरहरूका लागि शुभकारक मानिनेछ। र आत्मविश्वास, कन्फिडेन्स पावर, शक्ति, धैर्यता, काम गर्ने जोस, जाँगर, पराक्रम, सूर्य ग्रह एकदमै मजबुत छन् हजुरका लागि, कुम्भ राशि हुने महानुभावहरूका लागि। सन्तान क्षेत्रमा खुसीका क्षणहरू प्राप्ति हुनेछ, गुड न्युज प्राप्ति हुनेछ हजुरका लागि। तर पहिलेको समय हेर्दाखेरि यो अब नयाँ वर्षको सुरुवात, नूतन वर्षको सुरुवात सँगसँगै भाग्यले केही ग्रो पनि गर्नेछ। एजुकेसन क्षेत्रमा, हेल्थमा, प्रपर्टीमा, चौतर्फी रूपमा केही सफलताकारक अवश्य पनि रहनेछ हजुरहरूका लागि। पहिलेको स्थिति हेर्दाखेरि जुन अपजसको स्थिति, बाधाको स्थिति, आफ्नै व्यक्तिहरूसँग या तपाईँको चाहिँ प्रियभन्दा प्रिय पात्रहरूसँग पनि सम्बन्ध छुटेको समय छ। बाधा व्यवधानहरू, कठिनाइहरू झेल्दै आइराखेको अवस्था यहाँनिर देखिन्छ पहिलेको समय हेर्दाखेरि। तर अहिले चाहिँ अब केही हदसम्म भए पनि शुभकारक, आनन्ददायक, सुखकारक अवश्य पनि रहनेछ। ग्रहको स्थिति मजबुत छ सज्जनबिन, नातिनुहोला कुनै पनि कार्य गर्दाखेरि एकदमै धैर्यता हजुरका लागि महत्त्वपूर्ण रहनेछ 2082 सालमा। नहडबडाइकन कुनै पनि चाहे जुनसुकै क्षेत्रसँग सम्बन्धित रहेर कार्य गरिराख्नु भएको छ, एकदमै नातिकन धैर्यतामा रहिकन हजुरले कार्य गर्नुपर्नेछ। पक्कै पनि प्रशंसाको पात्र अवश्य पनि बनिनेछ सज्जनबिन। हजुरका लागि शुभकारक त सूर्य छँदैछन् वैशाख महिनामा र साथमा साथीभाइ, इष्टमित्र, अन्य प्रियजन, अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा सुधारता, मिठासता अवश्य पनि सूर्यको प्रभाव, सूर्यको गोचरले हजुरका लागि रहनेछ। भनेपछि अब आयो फरेनर कन्ट्रीको लागि, जो वैदेशिक यात्राको लागि बायोडाटा पेश गरेर बस्नुभएको छ, हुन सकेको थिएन, के होला कसो होला भन्ने एक प्रकारको खुल्दुली जिज्ञासा कैयौँ व्यक्तिहरूमा छ। धेरै मेहनत गर्नुपर्नेछ, अथवा कठिनाइका बावजुद पनि विशेष गरिकन हजुरहरूका लागि वैशाख महिना गोल्डेन रहन सक्छ। यहाँनिर शुभकारक स्थिति विदेशको मामलामा चाहिँ हजुरका लागि शुभ रहनेछ, यानि केही हदसम्म भए पनि उचाइमा पुग्ने सुअवसर हजुरका लागि प्राप्ति हुनेछ। भाग्यबल मजबुत रहनेछ, विशेष कुम्भ राशि हुने महानुभावहरूका लागि। साथमा बिजनेस गर्ने जो व्यक्तित्वहरू बिजनेस, व्यापार, व्यवसाय चाहे कुनै पनि क्षेत्रको किन नहोस्, हजुरहरूका लागि आर्थिक स्थितिमा सुधार अवश्य पनि आउनेछ, सफलताकारक रहनेछ। पहिलेको भन्दा व्यापारमा केही हदसम्म भए पनि शुभकारक अवश्य पनि रहनेछ। पहिलेको स्थिति हेर्दा अहिले चाहिँ केही शुभकारक मान्न सकिन्छ, विशेष व्यापार व्यवसाय बिजनेसमा खटिनुभएका जातक जातिकाहरूका लागि। साथमा प्रेम सम्बन्ध, लभ लाइफ शुभ आनन्दित रहनेछ, सम्बन्धहरू मिठासता कायम नै रहनेछ। धर्म कर्म भगवान प्रतिको जुन आस्था छ त्यसमा चाहिँ वृद्धि हुने देखाउँछ, विशेष गरिकन बढोत्तरी भएर जानेछ। भगवानको आस्था हुनु अत्यन्त शुभ हो, राम्रो हो। यहाँनिर हजुरहरूका लागि अब देवगुरु बृहस्पतिको कृपा हेर्दाखेरि जो व्यक्तित्वहरू एजुकेसन क्षेत्रमा लाग्ने स्टुडेन्ट वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि पनि गुरुको कृपा शुभदायक रहनेछ। परीक्षा प्रतियोगिता अन्य क्षेत्रहरूमा पनि सफलता अवश्य पनि प्राप्ति गर्नेछन् वैशाख महिनामा। साथमा सिक्स्थ हाउसमा मङ्गलको गोचर, यो मङ्गलको गोचरले केही कमजोरको स्थिति, मनमा केही आँट पराक्रमहरू महिनाको अन्ततिर तपाईँको चाहिँ या सुरुवाती चरणबाटै के गरौँ कसो गरौँ भन्ने प्रकृतिको त्यो भान हुन सक्छ। त्यो भानमा हजुर कदापि पनि भ्रमित नहुनु होला। यो मङ्गलको जाल हो एक प्रकारको, जुन मङ्गलको जालले हजुरलाई के गरौँ कसो गरौँ, ओहो गरौँ कि नगरौँ, त्यो काम गर्दा मलाई सफलता प्राप्ति होला कि नहोला भन्ने अनेकौं प्रकारको त्रास आन्तरिक रूपमा मङ्गलले दिन सक्छ। तर मजबुत तुल्याउनु आफ्नो कन्फिडेन्स पावरलाई, साथमा मङ्गलबारको दिनमा शुभ भोजन गरेर साथमा हजुरले एउटा रेड फल, चाहे सानै भए पनि रातो फलको सेवन गर्नुहोला। रेड वस्त्र लगाएर रातो कपडा लगाउनुहोला। गणेशजीलाई दुबो अर्पण गरिदिनु होला। 21वटा थोरै रातो चन्दन या सिन्दुर अवश्य पनि मिसाएर डर त्रास खतम हुनेछ। शत्रु जुन आक्रामक शैलीमा रहेका शत्रुहरू पनि तपाईँको चाहिँ चुरचुर भएर जानेछन्, लाभकारक स्थिति रहनेछ। साथमा केही मङ्गलले कोही पनि व्यक्तित्वहरूसँग, चाहे हजुरको एकदमै नजिकको भन्दा नजिक कार्य गरिराख्नुभएको व्यक्तित्व होस् या कुनै पनि अब सरकारी तवरमा कार्य गर्ने व्यक्ति हुनुहुन्छ भनेपछि आर्मी, सैनिक, पुलिस या तपाईँको चाहिँ कोही पनि व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि हजुरहरूका लागि हाकिम वर्गहरूको प्रेसर धेरै रहन सक्छ, बाधा व्यवधानहरू उनीहरूको तर्फबाट रहन सक्छ, तर हजुरकोबाट चाहिँ होइन है त। र साथमा तपाईँको चाहिँ अब हजुरहरूले वैशाख महिनामा मात्रै नभएर वर्षभरि नै सकभर शनिबारको व्रत राख्नुहोस्, अति नै शुभ हुनेछ हजुरका लागि। जो न्यायका अधिपति ग्रह छन् शनिको प्रभावले हजुरका लागि केही कर्म क्षेत्रमा केही न केही तनाव, ढिला सुस्ती, लेट, बाधा भयो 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 भनेर आकाशियो फेरि तपाईँको चाहिँ जिरो पोइन्टमा पुर्याइदिने स्थिति पनि यहाँ शनिको छ। अत्यन्त सजग रहिकन, सावधान रहिकन हजुरले शनि सम्बन्धीको मन्त्रहरूको जप गर्नुहोस् शनिबारको दिनमा। केही ठुलो कुरा छैन, शुद्ध रह्यो, पवित्र रह्यो, त्यसपछिबाट हजुरले मानसिक रूपमा भए पनि जप गर्नु। ओम सम शनिश्चराय नमः, यो महामन्त्रको जप गर्नुहोला, हजुरका लागि बेनिफिटजनक रहनेछ, लाभजनक रहनेछ। हजुरका कार्यक्षेत्रमा, अन्य क्षेत्रहरूमा सफलताका सिँढीहरू प्राप्ति हुनेछ। शुभकारक राइट वे तपाईलाई प्राप्ति अवश्य पनि हुनेछ। भनेपछि यहाँनिर शनिको लागि विशेष आराधना, पूजापाठ, जप हजुरहरूले गर्न सक्नुहुन्छ, स्वस्ति शान्ति गर्न सक्नुहुनेछ। र साथमा तपाईको चाहिँ समय व्यर्थमा खर्च हुन सक्छ या ट्राभल यात्राहरू भएर होस्, बेकारको फाइदा पनि छैन, हानि पनि छैन, तर समय त बर्बाद कसको भयो? आफ्नै भयो। एकदम सजग रहनुहोला है त। र साथमा तपाईको चाहिँ भाग्यबल उसरी राम्रो मान्न सकिन्छ। हेल्थ क्षेत्र स्वास्थ्यमा चाहिँ केही प्रगतिको स्थिति देखा पर्नेछ, शुभदायक नै रहन सक्छ। हजुरहरूका लागि स्वास्थ्य चाहिँ राम्रो देखिनेछ भनेपछि वैदेशिक यात्रा शुभदायक छ। वैशाख महिनामा हजुरहरूका लागि लाभदायक छ भनेपछि विशेष गरिकन हजुरहरूले घर जग्गा आदिमा जो व्यक्तित्वहरू काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ एकदम सजग रहिकन हजुरहरूले लगानी गर्नुहोला। ठुलो लगानी सकभर नगर्नुहोला, किनकि गर्नै छ भनेपछि शनिको केही न केही शान्ति या तपाईँको चाहिँ आफैले मन्त्र जप पाठ गरिकन आफ्नो कुलदेवता, इष्टदेवता, पितृदेवता, नागदेवतालाई स्मरण गरेर आफूभन्दा ठुलाको राय सल्लाह, आफ्नो विशेष विश्वासिलो माता पिता या अन्य तपाईँ त्यो सम्बन्धी नलेजेबल व्यक्तित्वसँग सञ्चार गरेर बुझेर मात्रै हजुरले कुनै पनि लगानी गर्नुहोला। र अरूको विश्वासमा भन्दा पहिले विश्वास अरूको लिने, तर आफ्नो मनले मन्थन गरेर मात्रै कुनै पनि कार्यमा अगाडि बढ्नुहोला। सक्सेस पोइन्टमा पुग्नुहुनेछ, सफलता अवश्य पनि प्राप्ति हुनेछ। जय रहोस्, शुभ रहोस्। 2082 सालको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। देश विदेश कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव, जय शनिदेव लेख्न नभुल्नुहोला। शुभ रहोस्, भगवान पशुपतिनाथको कृपा सदैव बनिरहोस्।